शुद्ध नेपाली लोकगीतको बृहत प्रतिस्पर्धा Welcome to Colgate Image Lok Kalakar, sponsored by Colgate,
Welcome to Colgate Image Lok Kalakar, sponsored by Colgate, powered by Colors Mobile,
in association with Nepal Telecom,
supported by Idea LED TV,
Sangrila Development Bank Limited, Hospitality Partner Hotel Jalmahal Pokhara, Clothing Partner Uttam Creations,
Socheco.com, Navayug Hotel Dharan, styling partner Swastika Hair and Makeup Studio.
Audio partner Tirsana Music र पूर्व पश्चिम र केन्द्रबाट छानिएका प्रतियोगीहरूले उत्कृष्ट 25मा छानिनको निमित्त अब लड्नुहुनेछ महासङ्ग्राम।
मिलन, बोली मात्रै रहन्छौँ कि हाम्रो निर्णायकज्यूहरूलाई स्वागत पनि गर्ने हो?
ला त्यो बिर्सेछु, तिमी नै गरिदेऊ न त।
र आज पनि हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायिका तारा थापा,
मौलिक नेपाली लोकगीतका अनुसन्धानकर्ता तथा वरिष्ठ गायक नवीन खड्का।
त्यसै गरी गायक सर्जक रमेश बिजी। हामी यहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ र अब सुरु गरौँ।
सुरु नगर एकैछिन, तिमीले केही बिर्सिरहेछौ।
के बिर्सेर मैले? वाद्यवादक।
र आज हामीसँग वाद्यवादनमा साथ दिनको निमित्त हाम्रो प्यारो दाई ईश्वरी प्रसाद भूषाल हुनुहुन्छ मादलमा।
त्यसै गरी हार्मोनियममा हामीलाई साथ दिँदै हुनुहुन्छ प्यारो दाई दिपेन्द्र सिटौराजीले। र अब भने निर्णायकज्यूहरूको हामी अनुमति लिन चाहन्छौँ कार्यक्रम सुरुवात गर्नको लागि।
र यो स्वीकारोक्तिसँगै सुरु हुन्छ कोलगेट इमेज लोक कलाकारको दोस्रो चरणको भिडन्त।
कोलगेट इमेज लोक कलाकारको दोस्रो चरणको भिडन्त।
सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो। चिसो चिसो हावा सरर रुमाल फरर, पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो। चिसो चिसो।
तपाईँको स्वर चाहिँ नि ठाउँ ठाउँमा अलिकति त्यो सुक्खा भएको जस्तो, कता कता नलागेको जस्तो त्यस्तो भइरहेछ। अरू तपाईँको स्वर मिठो छ, राम्रो छ।
न्याउलीसित सानो मिलाउँदै भाका, तिमीले हामीले खेलेको वन पाखा। न्याउलीसित सानो घुमाउँदै भाका, तिमीले हामीले खेलेको वन पाखा। तिमीले हामीले सानो खेलेको वन पाखा, तिमीले हामीले खेलेको वन पाखा। सालको पात सानो टपरी खिपेर सँगै खान्थ्यौँ सेलो टिपेर। सालको पात सानो टपरी खिलेर सँगै खान्थ्यौँ सेलो टिपेर।
तपाईँले एभरेजमा लोकगीत गाउनुहुन्छ, त्यो हामीले थाहा पाएरै तपाईँलाई होइन अघिल्लो चरणमा प्रवेश गरायौँ। अब चाहिँ तपाईँ जति अगाडि बढ्यो उति नै सङ्गीतसित असाध्यै मिलेर जानुपर्छ।
हजुर।
तिम्रै पिरले यो ज्यान लाने भो, यो कलिलो लाली जोबान रुँदा रुँदै जाने भो, तिम्रै पिरले यो ज्यान लाने, हा हा तिम्रै पिरले यो ज्यान लाने भो।
समग्रमा तपाईँको प्रस्तुति, तपाईँको स्वर र गीतलाई ग्रहण गर्ने तरिकाहरू समग्रमा मलाई उत्कृष्ट लाग्यो। तपाईँले आगामी समयमा सुधार्नुपर्ने कुरा भनेको टाइमिङ ख्याल गर्नुहोला, होइन?
हजुर सर।
धादिङ जिल्ला बाहिरी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्ती निरालेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई
चाहिँ टन्न लाग्नुपर्ने हो नि, त्यो टन्न लागेन के सुर। अब बाजासँग गाएर सायद तपाईँलाई अप्ठ्यारो भएको हो कि अब, किनभने बानी नपरेको हुनाले त्यस्तो हुनसक्छ होइन?
हजुर।
त्यसकारण सुर अलिकति टन्न लागेन, मजा आएन अलिक।
तिमीलाई जुन भनौ कि फुल भनौ, यी बैसालु आँखाको फुल भनौ, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लाठै बनायो, झिमझिम परेलीले। भनौ कि फुल भनौ, ती बैसालु आँखाको फुल भनौ, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लाठै बनायो, झिमझिम परेलीले।
आवाजको हिसाबले त मलाई पटक्कै चित्त बुझेन भयो नि है। यस्तो गायकीले चाहिँ अब तपाईँलाई त्यो सङ्ग्राममा अगाडि लैरहँदा जस्तै तालसित पनि तपाईँले मेल खानु होला होइन, सुर पनि पक्रिनु होला। अहिले त अब त्यो सबै कुरा बिग्रेर गएको छ।
हे पत्रिकामा छापिन्छ हेर, छापिन्छ हेर, आत्महत्या शीर्षक लेखेर मलाई सम्झी तिमी नरुनु।
मुख्य कुरा भनेको सुरताल हो होइन?
हजुर।
अनि त्यसको लागि चाहिँ आफूले एकदम ठुलो विचार पुऱ्याउनु पर्ने हुन्छ।
हजुर।
र अब मैले गाउनुपर्छ, अब म कम्पिटिसनमा जाँदैछु भनेपछि आफ्नो स्वर चाहिँ ख्याल गर्नु पर्यो नि, जोगाउनु पर्यो नि।
हजुर।
तातो पानी खाएर हुन्छ कि होइन?
बाबाजीको जुनी बित्यो रोधी घर आएर, मजिलके चाहिँ यसै राम्रो इष्टाकोट लाएर, यसरी न त्यसरी न बुढो भैँसी किन राम्री राम्री तरुनीमा मेरी आमै दिल बस्यो किन। खानलाई तितो छ करेली, नबोले झिम्काइदेऊ परेली। खानलाई तितो छ करेली, नबोले झिम्काइदेऊ परेली। खानलाई तितो छ करेली, नबोले झिम्काइदेऊ परेली, नबोले झिम्काइदेऊ परेली।
शब्द उच्चारणहरू मात्रै बढी भयो, फिलिङ्सहरू एकदम थोर राख्नुभयो क्या आज। मेरो चाहिँ विचारमा तपाईँको अस्ति जुन प्रस्तुति थियो अस्तिको जस्तो चोटिलो खालको चाहिँ लागेन। हुन अस्ति खाली हात, आज बाजामा भएर पनि हो कि होइन।
हे सक्छौ भने नफेर सास्नी, नफेर सास्नी, हामीलाई छोई चल्छ यो बतास नि, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। नफेर सास्नी, नफेर सास्नी, हामीलाई छोई चल्छ यो बतास नि, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
मलाई चाहिँ त्यति प्रशंसा गर्न मन लागेको छैन, किनभने तपाईँलाई पहिलो चरणमा सेलेक्ट गर्दा दोस्रो चरणमा चाहिँ अझै धेरै गर्छु भन्ने चाहिँ तपाईँले त्यो खालको उ चाहिँ गर्नुभएको थियो।
हजुर। हजुर।
त्यही लेभलको अपेक्षाले अब हामीले अगाडि बढ्दा पुग्दैन होइन।
हजुर। हजुर।
त्यसले गर्दा अगाडि चाहिँ जति अगाडि बढ्यो त्यति खारिएर आउन जरुरी छ है।
राजा जनक जी के एक बेटी सीता से, एक बेटी सीता से हो कौन सासुर जाए। राजा जनक जी के एक बेटी सीता, से एक बेटी सीता, से हो कौन सासुर जा, से हो कौन सासुर जा। दुनिया के रीता सीता अहाँ आई देखियो, अहाँ आई देखियो, जुनी सीता होइए बता, जुनी सीता होइए बता।
तिम्रो प्रस्तुति समग्रमा राम्रो छ हैन?
हजुर।
राम्रो छ, टाइमिङ पनि राम्ररी ख्याल गरेकी छौ, मेलोडियस पनि छ हैन? मैथिली गीत राम्रोसँग गाइरहेछौ। अस्ति नानीले जुन प्रकारले प्रस्तुत भयो हामीलाई अलिकति चित्त दुख्यो। तिमीले जुन खालको गीत प्रस्तुत गरेर गइरहेथ्यौ हामीलाई खुसी थियो। एउटा सानो बच्ची, एउटा सानो नानी, उसले यति मिठो गीत गाए भनेर हामीले तिमीलाई कदर गरेर तिम्रो योग्यताको आधारमा, तिम्रो भोकलको आधारमा हामीले अघिल्लो चरणमा यो चरणमा ल्याइरहेथ्यौँ। तर पछिल्लो अवस्थामा तिमी जुन तरिकाले प्रस्तुत भयो त्यो अलिकति हामीलाई त्यसले घोच्यो। हामीलाई त्यति तिमी यस्तो कला भएको, यस्तो प्रतिभा भएको मान्छे अहङ्कारले हुँदैन, घमण्डले हुँदैन हैन?
सरी सरी।
त्यो आफूले त्यो तिमीले अत्यन्तै सुधार गर्नुपर्ने चिज हो।
एक्लै छु आमाको साथ छैन, नरोको दिन छैन, रात छैन, नरोको दिन छैन, रात छैन।
तपाईँ राम्रो गाउने हो, स्वर पनि राम्रो हो, तपाईँको गला पनि राम्रो छ। आज चाहिँ अलिकति मलाई मन छोएन।
भिज्यो मेरो रातो पछ्यौरी नि लै लै, भिज्यो मेरो रातो पछ्यौरी, गङ्गा जले पानीले भिज्यो मेरो रातो पछ्यौरी, गङ्गा जले पानीले भिज्यो मेरो रातो पछ्यौरी।
हिजोको चरणभन्दा आजको चरणमा, आजभन्दा भोलि हामी तपाईँलाई क्रमिक रूपमा सङ्गीतमा पनि गायकीमा पनि सब हरेक कोणले विकसित हुँदै गएको देख्न चाहन्छौँ होइन।
हजुर।
त्यसले गर्दा गीत छनौटदेखि सबै कुरोमा ख्याल गर्नुहोस्।
सुख पाउने कहिले होइन सधैँ ऋणै ऋण, भावीले नै के लेखेछ छैटौँको दिन बाबा छैटौँको दिन। विदेश जाने मन थिएन मलाई, गाह्रो भयो घर व्यवहार धान्नलाई, मुटुको टुक्रा मेरो कलेजीको छेउ, रोएर होइन मलाई हाँसेर बिदा देऊ।
आजको प्रस्तुतिमा तपाईँले अस्ति जसरी खुलेर दिल खोलेर गाउनुभएको थियो नि, आज एकदमै गाउँ कि नगाउँ जस्तो गरेर एकदम लोसेत्रो पाराले गाउनु हो क्या, एकदम एकदमै त्यसरी।
हजुर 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 हजुर, समस्या, हजुर समस्या त्यति।
त्यो अब के भने तपाईँ एउटा राष्ट्रिय स्तरको प्रतियोगितामा कम्पिटिसनमा हुनुहुन्छ, त्यसकारण सधैँभरि अब डराइयो, यता भयो उता भयो भनेर तपाईँलाई अघिल्लो चरणमा लान पनि गाह्रो हुन्छ होइन?
हजुर हजुर हजुर, गाह्रो हुन्छ। हजुर हजुर।
हा हा गीत गाउँदै कता झरेकी, जिउ डाला कति राम्रो मुहार बन्की परेकी, गीत गाउँदै कता झरे, आहा गीत गाउँदै कता झरेकी।
झरेकी, गीत गाउँदै कता झरेकी।
अब तपाईँलाई यो गीत गाउनुपर्छ भनेर दिएको भए र करले गाउनु परेको भए चाहिँ कुरा बेग्लै हुन्थ्यो हैन। यो त तपाईँले आफैले छानेर आफैले मन पराएर गाउनुभएको गीतलाई त आफूलाई मन परेको गीत त मजाले गाइन्छ नि, मजाले भाका टिपिन्छ हैन। त्यो गल्ती जुन तपाईँले गर्नुभयो त्यो गल्ती चाहिँ हुनुहुन्न।
सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुनालाई, माया गयो गाउँ छाडी लाहुरे हुनालाई, सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुनालाई, माया गयो गाउँ छाडी लाहुरे हुनालाई, सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुनालाई, माया गयो गाउँ छाडी लाहुरे हुनालाई, सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुनालाई, सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुनालाई।
यो गीत अत्यन्तै त्यो ट्रेजेडिक गीत हो होइन। त्यो गाउँदाखेरि तपाईँमा त्यो देखिनुपर्छ, तपाईँमा त्यो फिल हुनुपर्छ। तपाईँले बहुत रमाइलो गीत गाए जस्तो गाउनुभएको छ कि होइन, त्यो तपाईँको एक्सप्रेसनमा चाहिँ त्यो गलत तरिका देखियो होइन। अर्को कुरा, यो गीत छानिसकेपछि यो गीतलाई न्याय गर्न सक्नुपर्छ होइन। तपाईँले मोड्ने ठाउँ छोड्ने ठाउँ बिर्सनु भएको छ कि, गाह्रो भएको छ।
आकाशै गर्ज्यो पातालै गर्ज्यो भुइँ चम्पा फुल्नलाई, भुइँ चम्पा फुल्नलाई हो हजुर, भुइँ चम्पा फुल्नलाई। बाकसको रुमाल झिकिदेऊ सानो, मै जान्छु डुल्नलाई, मै जान्छु डुल्नलाई हौ सानो, मै जान्छु डुल्नलाई।
ठाउँ ठाउँमा विक सुनिरहेको छ, त्यतातिर ध्यान पुर्याउनु होला। मेन कुरा त अब सुरलाई त ध्यान दिनै पर्यो। सुर बेसुरा भएपछि त पक्कै पनि कम्पिटिसनमा भाग लिन पाइन्न नै, त्यसको लागि विचार गर्नु होला है।
हस्।
पहिलो माया बसेको दरौ, बसेको दरौ, छुट्यो माया के गरौँ के गरौँ, ए दरौँ सिरुबारी माझ कटेरी, माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी।
अहिलेसम्म यो गीत धेरै प्रतिस्पर्धीले छनौटको क्रममा पनि गाउने प्रयास गर्नुभयो होइन।
हजुर,
तीमध्येको अहिलेसम्म यो गीतलाई यति न्याय गरेर प्रस्तुत गरेको नरेश भाइले हो जस्तो लाग्यो होइन।
हस्, धन्यवाद।
यतिको मिठो चाहिँ कसैले पनि गाउन सक्नु भएन यो गीतलाई होइन।
चैते दसैँ तुरुलुम कोट मेला, तुरुलुम कोट मेला, पापिनीको याद आयो त्यही बेला दूर डाँडे।
टक्कर त ठुलै, एकदम कडा टक्कर लिनुपर्ने हुन्छ हैन। त्यसकारण अब लडतरो पाराले हुँदैन, एकदम आफू पनि बलियो भएर आउनु पर्यो, सुरमा पनि तालमा पनि हैन। यो कुरा चाहिँ एकदम तपाईँले मनमा लिनु जरुरी छ।
बाला जोबान खेलेरै गयो बैस जोबान, मायालाई भइगयो नरौ मायालु। बाला जोबान खेलेरै गयो बैस जोबान, मायालाई भइगयो नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा।
आवाज चाहिँ घ्यार्र तपाईँको छरिएर कस्तो भने कन्ट्रोल माधुर्यता छैन कि आवाजमा, त्यो एउटा त्यस्तो खालको त्यसले गीतलाई बोक्दैन त्यस्तो आवाजले, त्यस्तो स्वरले होइन। त्यसले गर्दा त्यो माधुर्यता कम छ।
हे मखै पार्ने कुरैले टार्ने राम्री केटी देख्यो कि जान फाल्ने, राम्री केटी देख्यो कि जान फाल्ने। हे सुर्खेत बुलबुले जाम्ला नाचौला कमरै भाँचेर, सुर्खेत बुलबुले जाम्ला नाचौला कमरै भाँचेर, सुर्खेत बुलबुले जाउँला नाचौला कमरै भाँचेर, नाचौला कमरै भाँचेर।
तपाईँलाई एकदम सबैले समातेर नगाई हुन्न गा भने जस्तो गरेर तपाईँ एकदम पिरो लिए जस्तो अनुहार देखिन्छ होइन गाउँदाखेरि।
हजुर
त्यसो भने गीतलाई त मजा लिने हो नि त, इन्जोय गर्ने होइन। त्यो सँगै तपाईँको आँखा नाक मुख पनि त्यो सँगै प्रस्तुत भयो भने कस्तो आकर्षक प्रस्तुति हुन्छ होइन।
हजुर।
त्यो अर्को तपाईँले जुन गीत रोजेर अनि त्यसको शब्दहरूमा तपाईँलाई कस्तो ढुक्क भएन नि होइन, कहाँनिर कहाँनिर हो कि होइन कि हो कि होइन कि जस्तो त मन तपाईँको अनुहारमा देखिन्छ क्या त्यो है।
ए हो घुमे घुमे बस्यो माहुरी, यो नानीको सिरैमा फुलको थुङ्गा बाबरी। ए हो घुमे घुमे बस्यो माहुरी, साँच्चै घुमे घुमे बस्यो माहुरी, यो नानीको सिरैमा फुलको थुङ्गा बाबरी। ए हो घुमे घुमे बस्यो माहुरी।
गाउनु चाहिँ राम्रो गाउनुभयो कि होइन, मजा पनि आयो, मजाले गाउनुभयो।
हजुर।
तपाईँले एकदम बल गरेर स्वर पुर्याउने ठाउँमा पुर्याउनु भयो मजाले होइन त्यो।
हजुर।
तर माथिको स्वरभन्दा पनि तल तलतिरै नै अलिकति त्यो स्वर अलिकति त्यहाँनिर फुस्किएको छ।
इमेज लोक कलाकार।
हे लाइयो माया दुई दिनको हाँसो भो, दुई दिनको हाँसो भो, अहिले मलाई त्यही हाँसो पासो भो। ए हजुर एक्लो परानी, बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर मरे खरानी।
तपाईँको बोल्ड भोकल राम्रो छ, त्यसमा पनि गण्डकी क्षेत्रको गायनमा तपाईँको स्वर म्याच भएको छ होइन।
झल्को आउँछ गीत गाउँदै भुलेको गाई चराउँदै वन पाखा डुलेको।
स्वर पनि राम्रो हो, तपाईँको गायकी पनि राम्रो लाग्यो।
हजुर,
अझै प्रयास गर्नुहोला, अझै माझ्दै जानुहोला, अझै राम्रो गाउँदै जानुहोला। शुभकामना छ।
Thank you.
डम डम लहै डम्फु बज्यो नि, है डम डम लहै डम्फु बज्यो नि। सैलुङको लेखको मै च्याङ्नी बेसीमा झर्यो नि, हो नि हो कम्मर मर्काई सेलोमा नाच्यो नि।
सेलो गाउने भनेपछि त ठ्याक्कै सिधा सेलो जम्बुलिङ नुन तोको जेना युल साला मेन्दो मिल भएजिम सोधे छेवा मिल भए केवा मिला कन्जोला मोला माजिम दाग बोला काएर न तामाङ्गा रिमा ठिमा याङ तामाङलन आख्लानिम। सिधै सेलोमा गएको भए हुँदैन थियो।
सेलो गाउँदाखेरिको जुन जोस छ नि, त्यो स्फूर्ति चाहिँ पटक्कै देखिएन होइन। सामान्य रूपमा मात्रै प्रयोग भयो।
छुई पकन्दे ए है हा ए है हा, गुराँसै फुल्यो नि तुलै जस्तो, गुराँसै फुल्यो नि तुलै जस्तो, कान्छीको जोवन त फुलै जस्तो, कान्छीको जोवन त फुलै जस्तो।
समग्रमा मलाई ठिकै लाग्यो। सुरुमा उठाउँदाखेरि अलि झड्काले पफ हान्दै उठाउनु भएको छ, अलि हडबडिएर उठाउनु भएको छ, त्यसो नगर्नु होला।
हा कति धाउँछौ अरबर मलाई साइँदैन तिम्रो त्यो साथ पाए फर्क मुगुलानी मेला पात गरे नि खान पुग्लानी।
तिम्रो गायकी अब सबै राम्रो छ, गाउँछौ होइन, तर स्वर अलिअलि काप्यो, आत्तियो तिमी, अनि टाइमिङ पनि तिमी हतार हतार अगाडि बढ्यौ होइन, अनि बाजालाई पनि पर्खेनौ है। केही कमी कमजोरीहरू चाहिँ आजको गायनमा देखियो तिम्रो।
16 नागी 17 लागि चढ्दो उमेर रहेछ, जिमल बाँकी कान्छी छोरी साह्रै राम्री भएछ। मेरो पनि जिस्कने बानी है सानो रूपै राम्रो मोरीको ज्यान खाने। मेरो पनि जिस्कने बानी है सानो रूपै राम्रो मोरीको ज्यान खाने। लायो लायो मोहनी लायो है सानो जिम्मल बाको छोरीले ज्यान खायो।
पहिलो चरण त पार गरेँ, अब चाहिँ म डराउँदिनँ भनेको जस्तो त्यो के त्यस किसिमको हो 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 त्यस किसिमको मैले पाएँ तपाईँमा।
अब चाहिँ के गरौँ अलिकति नेपाली लोक सङ्गीतमा?
एकदम राम्रो कुरा हो त्यो, पोजिटिभ।
हे गल्ती गरे पिरती लाउनलाई चोखो माया सकिन पाउनलाई रोदी धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले।
बाजासित तपाईँ घरि छोइन खोज्ने घरि नछोइने जस्तो भएको छ। अनि तपाईँको गायकी अब तपाईँले खुलेर गाउनुहुन्छ ढुक्कले होइन, त्यो चाहिँ तपाईँको प्लस पोइन्ट हो।
बाला जोबान खेलेर गयो मैसा जोबान मायालाई भइगयो नरौ मायालु।
राम राम गए बनैमा मृग झर्यो स्याउली बनैमा, राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। खायो बरै खसीले डालिनु गाई घाँस, खायो बरै खसीले डालिनु गाई घाँस, खायो बरै खसीले डालिनु गाई घाँस।
स्वरको जुन जुन उतार चढावहरू छ, त्यसको फिलिङ्सहरू छ, झलकमान दाईकै फ्लेभरमा आइरहेको छ, त्यति कृत्रिम पनि लागेको छैन। समग्रमा मेरो तर्फबाट मलाई मन पर्यो।
लोकभाकामा गीत मैले गाउँछु, गीत मैले गाउँछु, गाउँघरको संस्कृति जगाउँछु, किसिमकोटमा चरी नाचेको कसलाई हो र मायालु तिमीले 16 वर्षे जोवन साँचेको।
दुईटा कुरा भयो के, एकातिरबाट हेरो फ्याल्न मनै छैन तपाईँको स्वर सुनेर, भुतुक्कै पार्ने मिठो गला छ, राम्रो तपाईँले गण्डकीका लहरहरूसँगै उर्लिए जस्तो पारेर गीत गाउनुहुन्छ।
हजुर, हजुर, हजुर,
अर्कातिरबाट हेरो बाजाको तालमा हजुरको गायन अलिकति मेल खाँदै आएन कि होइन?
हजुर।
यो दाजुको मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु। मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु।
तपाईँसित एउटा कलाकारमा हुनुपर्ने गुण छ, गाउनुहुन्छ होइन, त्यसलाई चाहिँ त अब हामी कदर नै गर्छौँ, तर भएका गल्ती कमी कमजोरीहरूसित आफूले पनि रियलाइज गर्नुपर्छ है। ठिक छ ल, अब त समग्रमा चाहिँ राम्रै छ, यति छोटो समयमा नै यति मिठो तरिकाले गाउनुभयो होइन।
नरमाइलो राजै नरमाइलो बनी बास जानलाई नरमाइलो, नरमाइलो राजै नरमाइलो बनी बास जानलाई नरमाइलो।
तपाईँले समग्रमा जुन फिलले गाउनुभयो त्यो राम्रै छ, तर अपेक्षा चाहिँ मैले अलिक बढी नै गरेको थिएँ होइन तपाईँबाट त्यो गीत सुरु गर्दाखेरि। जे होस् अब हेरौँ निर्णय के बन्छ होइन।
कहिले पनि कहिले घाम चर्कने ए कहिले होला तिम्रो मन फर्कने ए खोली तरेको सम्झेर मायालाई ए आउने गरेको।
तपाईँले त्यो स्केल लिँदाखेरि अझै हाफ नोट जति ब्याकतिरै आएर स्केल लिनुहोस् पहिलो कुरा। दोस्रो कुरा नाकलाई अझै नियन्त्रण गर्नुपर्छ, नाकबाट आवाज अझै बढी आइरहेको छ।
पिपल डाँडा छैन नि बार, छैन नि बार, जाने भए जाने भए तिन तले छ घर, जाउँ छैन नि बार, छैन नि बार, जाने भए जाने भए तिन तले छ घर, जाउँ साइली बेनी बजार।
गायकीमा त तपाईँको आवाज राम्रो छ होइन, अझै मजाले प्रस्तुत गर्नुहुन्छ भन्ने चाहिँ आश थियो, त्यो आश चाहिँ पुरा भएको छैन, तथापि त्यस्तो नराम्रो पनि लागेको छैन।
दाजुको मिरी मिरे आँखा, मिरी मिरे आँखा, त्यो आँखाले बिगार्यो दिमाग नरौ मायालु। मिरी मिरे आँखा, मिरी मिरे आँखा, त्यो आँखाले बिगार्यो दिमाग नरौ मायालु।
किन आत्तिनु भएको?
के भयो सर?
आम्मामा, याक्थुम्बाको छोरी यस्तो हुन्छ?
भर्खरै बस्दा बस्दा चिसो लाग्यो फेरि।
अनि यति साह्रो त हुँदैन नि त हौ।
खै के भयो के भयो?
स्वर त राम्रो थियो नि, स्वर राम्रो थियो, तपाईँ त्यसै आत्तिनु भयो क्या।
स्वर हो, स्वर राम्रो हो।
हे गाजल लाउन हेरेको आइना, तिमीलाई देखे मलाई काहीँ देखेन, देब्रे पिपल दाहिने बरसार, मनले अरू चाहन्न मायालु, छुट्न पिरती बेसीमा घर सार।
अब बाजासँग गाउनुपर्छ, बाजाको तालमेल एकदम हुनुपर्छ होइन। अब त्यसपछि तपाईँले बाजाको स्केल चिन्नु पर्यो, सुर चिन्नु पर्यो, तालमा गाउनु पर्यो, यो सुधार त गर्नु पर्यो नि होइन, यसको लागि मिहिनेत गर्नु पर्यो।
बेटी बिहायल कंस नारायण, बेटी बिहायल कंस नारायण, नयाँ नयाँ अवसर जाने, नयाँ नयाँ अवसर जाने, बेटी बिहायल कंस नारायण।
शब्द यता छुट्याइदिनु भयो, त्यसरी छुट्याउनुहुन्न, बिहा यल गर्नुभयो त्यसरी के,
बिहायल हाल।
एउटै सासमा गाउनुपर्छ त्यो।
ए हजुर हजुर
त्यसो गर्नुपर्छ कि। ठिक छ, राम्रो छ। तपाईँको स्वर लोमा पनि त्यत्तिकै मिठो सुनेछ भने हाईमा जाँदाखेरि पनि त्यत्तिकै मिठो सुनेछ।
हजुर।
काला कुर्तैले 6 महिने जागिर खाया, काला कुर्तैले। दैया मरी आफ्नै काले म मरे सुर्तैले, दैया मरी आफ्नै काले म मरे सुर्तैले, काला कुर्तैले, काला कुर्तैले 6 महिने जागिर खाया, काला कुर्तैले। अर्कालाई बुझाउने मन आफै किन रुन्छ, अर्कालाई बुझाउने मन आफै किन रुन्छ, पहाडमा सुन्छ हुन्छ, पहाडमा सुन्छ।
कहाँ कहाँ कता कतातिर के के भए जस्तो लाग्यो कि मलाई है, त्यो ठ्याक्कै त्यो सुर अनि शब्द पनि अब त्यो पहाडमा सुन्छ होइन, पहरामा सुन्छ, हात पुग्दैन लौरी छैन होइन।
पहरामा। हजुर।
अनि तपाईँ राम्रो गाउनुहुन्छ, तपाईँको स्वर पनि राम्रो छ, मिठो छ।
हाम्रो माया कसैले बुझेन, कसैले बुझेन, बाध्यतालाई तिमीले बुझेन, घामै छायाले। नमर्नु नबाँच्नु
तपाईँको आवाजले तपाईँलाई साथ दिएको छ हैन? अब तालमासित सुरसित पनि तपाईँ तालमेल गर्दै हुनुहुन्छ हैन, राम्रै छ।
पूर्वै फाटे आकाशैमा उज्यालो भइजाने है, पश्चिम हेरे अँधेरी रात, पश्चिम हेरे अँधेरी रात, पश्चिम हेरे अँधेरी रात, माया भए सानो राजै भेटै हौला मरिजाउँला बा।
तपाईँको आकर्षक प्रस्तुतिलाई चाहिँ म एकदम कदर गर्छु हैन। तपाईँको स्वरले पनि साथ दिएको छ।
सम्झी फर्का साइलो दाइ यही आफ्नै घर, परदेशमा साइलो दाइ नगए हुन्न र।
राम्रो मजाले दिल खोलेर गाउनुभएको छ। यति नै त हो नि, तपाईँले योभन्दा बढी अब बाजामा प्रयास गर्नुहोस्, अलिकति टाइमिङमा प्रयास गर्नुहोस्, होइन?
कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट 25मा छनौट हुनको निमित्त प्रतियोगीहरूले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ।
कोलगेट इमेज लोक कलाकारको यसरी समानान्तर भिडन्त भइरहँदाखेरि अब भने पालो भएको छ केही खुसीको र केही दुःखको, र यसैलाई जोड्नको लागि हामी हाम्रा केही प्रतियोगीहरूलाई स्टेजमा बोलाउँदैछौँ।
र प्रतियोगीहरूले प्रस्तुति दिइसक्नु भएको छ, उहाँहरू यहाँ उपस्थित भइसक्नु भएको छ नतिजा सुन्नको निमित्त।
र पक्कै पनि मिलन, हाम्रो हातमा नतिजा आइसकेको छ हाम्रो निर्णायकज्यूहरूले दिनुभएको,
नतिजा दुःखको पनि हुन्छ
र खुसीको पनि हुन सक्छ, हामी केही मित्रहरूको नाम लिन्छौँ, जसको नाम बोलाउँछौँ कृपया अगाडि आइदिनुहोला।
खुसीको पनि हुन सक्छ। दुई कदम अगाडि आइदिन म अनुरोध गर्छु शोभाजीलाई।
त्यसै गरी रूपाजी।
खुसीको पहिला सुनाऊ कि दुःखको? खुसीकै सुनाऊ। खुसीको कुरा के भने तपाईहरुले अत्यन्तै राम्रो प्रस्तुति दिनुभएको छ। निर्णायकहरू तपाईहरुको प्रस्तुतिबाट खुसी हुनुहुन्छ।
यो खुसी न अगाडि बढेको छ न पछाडि घटेको छ। यसको मतलब तपाईहरू दुवैजना हाम्रो टप 25 मा पर्नको लागि फेरि पनि यहाँले भिडन्त गर्नुपर्ने भएको छ।
र बबिना, अब पालो या आरको
या पारको।
र हाम्रो प्रतियोगीहरूको मुहारमा देखिएको अनि धकधक खालको मोमेन्ट जुन छ, सायदै योभन्दा पहिला तपाईहरुले महसुस गर्नुभएको थियो। फेरि पनि केही प्रतियोगीहरूलाई अगाडि बोलाउँछौँ, दुई कदम अगाडि आइदिनु होला। पहिलो नाम निर्मलाजी, दुई कदम अगाडि आइदिनुहोस्।
त्यसै गरी अर्को नाम भनिरहेको छ सावित्री पौडेल।
सावित्रीजी, मैले बोलाउन चाहेँ अगाडि चन्द्रप्रसाद बुवालाई।
र अर्को नाम रहेको छ विक्रम परियार।
र मैले बोलाउन चाहेँ अन्तमा नवीन थापा। नवीन थापाजी, तपाईँका यहाँ भएका साथीहरूमध्ये केही साथीहरू अर्को चरणको लागि छनौट हुनुभएको छ र अर्को दुःखको कुरा, तपाईँ त्यो चरणमा हुनुहुन्न, यानि कि तपाईँले आजबाट मन छोड्नुपर्छ, साङ्गीतिक यात्रा नटुङ्गियोस् तपाईँको।
सावित्रीजी, कतिको धकधक गरिरहेको छ?
गरिरहेको छ।
र तपाईँलाई धेरै बेर अन्यलमा पनि नराखौँ। तपाईँको कोलगेट इमेज लोक कलाकारको यो यात्रा, यो अन्यल पक्कै पनि अगाडि बढेको छ। बधाई छ यहाँलाई।
र विक्रमजी, तपाईसँगै बस्नुभएको चन्द्रप्रसाद बा तपाईँसँग आगामी चरणमा हुनुहुन्न, यानि कि उहाँ यो चरणबाट बाहिरिनु भएको छ। दुःखका साथ बिदा गर्न चाहन्छौँ। तपाईँको साङ्गीतिक यात्रा नटुङ्गियोस्, तपाईँको
झन् एकदम खुसी भएर गाउँछु म।
एकदमै खुसी भएर गाउनुहुन्छ।
यहाँबाट म बाहिर गए पनि मेरो यात्रा कहिल्यै बाहिर जाने छैन। यही इमेजमा आएर म पहिलो नम्बर लिन्छु फेरि।
ल, धेरै धेरै शुभकामना, यस्तै हौसलाको अपेक्षा गर्छौँ हामी।
धेरै धेरै धन्यवाद। पक्कै पनि धेरै धेरै धन्यवाद।
र विक्रमजी, तपाईँलाई पनि दुःखको खबर अवश्य पनि सुनाउनु परेको छैन। तपाईँलाई धेरै धेरै बधाई, तपाईँ अर्को चरणको लागि छनौट हुनुभएको छ।
हाम्रो निर्मलाजी, तपाईँको खबर, तपाईँको अन्यल, माफ माफ गर्नुहोला, यहाँको यात्रा भने यहीँ टुङ्गिएको छ।
धन्यवाद।
बाँकी रहनुभयो 1 2 3 4 5 जना साथीहरू। बल्ल यसलाई भन्छ के धक धक हुने खालको मोमेन्ट।
तिम्रो मुटु चाहिँ कतिको धक धक गरेको छ त?
अब मलाई एक हिसाबले धेरै खुसी लागेको छ। पछि दुःखहरू आउँछ, अपेक्षाहरू हुन्छ, महत्त्वाकांक्षाहरू हुन्छ। तब जब त्यो सपना पुरा हुँदैन तब दुःख लाग्छ, जब सपना पुरा हुन्छ बढी खुसी लाग्छ।
र अब भने फेरि पनि हामी केही नाम बोलाउँछौँ।
पूजाजी, यहाँका लाइनका केही साथीहरू तपाईँसँग नहुन सक्छ, तपाईँ भने अन्य राउन्डको लागि छनौट हुनुभएको छ। धेरै धेरै बधाई छ पूजाजी, खुसी हुनुहुन्छ?
तपाईँको यात्रा भन्नुपर्दा कोलगेट इमेज लोक कलाकारको यस यात्रा यस मञ्चबाट तपाईँ सिधै घर जाँदै हुनुहुन्छ। माफ गर्नुहोला।
हामी एकदमै दुःखका साथ भन्छौँ, तपाईँसँग आगामी चरणमा तपाईँसँगै उभिएका दुईजना साथीहरू सँगै हुनुहुन्न, यानि कि तपाईँ सफल हुनुभएको छ। तपाईँलाई धेरै धेरै बधाई। हामीसँग तपाईँहरू अन्य राउन्डमा यात्रा नरहे पनि उज्जवल भविष्यको कामना। धेरै धेरै धन्यवाद।
धन्यवाद। नतिजा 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 र फेरि पनि नतिजाकै पालो भएको छ मिलन।
दुःख र सुखको कुरा एकैचोटि आउँदाखेरि अलि अप्ठ्यारो हुने रहेछ।
दुईजना मित्रलाई बोलाउँछु अगाडि, कृपया आइदिनुहोला। सुदर्शनजी, त्यसै गरी शरणजी। यहाँहरू जुन टप 25 मा उत्कृष्ट हाम्रा प्रतियोगीहरू हुनुहुन्छ, उहाँहरूसम्म पुग्नको लागि फेरि पनि भिडन्त गर्नुपर्ने भएको छ। यानि कि एकपटक यहाँलाई जजेसले फेरि पनि सुन्नुहुन्छ, त्यसको लागि तयार रहनुहोला।
गगन प्रकाश लिम्बू,
त्यसै गरी मोतीराम भण्डारी, सुनिता तिमल्सिना, र सृजना हुमागाई।
वीरता पुन मगर, प्रमिला श्रेष्ठ
र हाम्रा पछाडि रहनुभएका तीनजना साथीहरू, यहाँहरूको लागि निकै नै खुसीको खबर छ कि कोलगेट इमेज लोक कलाकारको यस यात्रामा यहाँहरूभन्दा अगाडि रहनुभएको मित्रहरू अगाडि बढ्नुभएको छ। तीनजना मित्रहरू, बधाई छ हाम्रा तीनजना मित्रलाई।
खुसीको खबर उहाँहरूको लागि पनि, उहाँहरूको लागि पनि।
हजुर हजुर।
भनेपछि मैले यताको तीनजना साथीहरूको निर्णय सुनाउनु पर्ने बेला भयो। तपाईँहरूलाई कोलगेट इमेज लोक कलाकारको दोस्रो चरणको निमित्त भने दुःखको खबर छ। त्यो किनभने तपाईँको पछाडि बस्नुभएका जो दुईजना साथीहरू हुनुहुन्छ उहाँहरू तपाईँहरूसँग अन्य यात्रामा रहनुहुने छैन। यानि कि तपाईँहरूलाई पनि धेरै धेरै बधाई छ। तपाईँहरू यो चरण पार गरेर अर्को चरणको निमित्त छनौट हुनुभएको छ।
तपाईँहरू छ नै जना यात्रा अगाडि बढेको छ है त। बधाई छ यहाँलाई। र हामी बाँकी रहनुभएका हाम्रा मित्रहरू, पछाडि रहनुभएका मित्रहरू, यहाँहरूको साङ्गीतिक यात्रा चाहिँ नटुटोस् है।
तपाईँहरूको पनि स्वर अत्यन्त मिठास हो, तर यो प्रतिस्पर्धा हो, साङ्गीतिक यात्रा अन्य रहने नै छ। तपाईँहरूको साङ्गीतिक यात्रा उच्च कदमतर्फ लम्बियोस्।
Colgate Image Lok Kalakar, sponsored by Colgate, powered by Colors Mobile,
in association with Nepal Telecom,
supported by Idea LED TV,
Sangrila Development Bank Limited, Hospitality Partner Hotel Jalmahal Pokhara, Clothing Partner Uttam Creations,
Socheko.com, Navayug Hotel Dharan, Styling Partner Swastika Hair and Makeup Studio,
Audio Partner Tirsana Music.
मादल र हार्मोनियमसँग स्वरहरूको संग्राम।
उत्कृष्ट 25 का निमित्त महाभिडन्त जारी रहनेछ आगामी अङ्कहरूमा पनि। त्यतिन्जेल स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् पर्खिरहनुहोस् कोलगेट इमेज लोक कलाकार।
अनि
इमेज लोक कलाकार।